बाबु, बाबाले लेखेको हेर्न आइज त यहाँ।
देखिस्, छोरा बोलाउनु थाल्यो। आइज त हेर्नु, छोरी त सुतिसक्यो अरे, बाबु त रहेछ अहिलेसम्म छोरा त। ल, हाम्रो यति नै हो त, हाम्रो कमेन्ट यति नै हो। 173 peoples are here. तपाईँहरूले आफ्नो घरको कुरा बाहिर लिएर आउनु गलत हो, तर सहनुपर्छ। हामी कसैलाई व्यङ्ग्य हान्दैनौँ है। साबित्राले कसैलाई पनि व्यङ्ग्य हानेर बोल्दैन है यो विषयमा। यो टोटल्ली नितान्त साबित्राको मात्रै कमेन्ट हो है यो। यो अरूलाई हामीले यस्तो गरो त्यस्तो गरो भनेर भन्दैन है। साबित्रालाई त्यो म भन्न पनि दिन्न है। आइज न त, खै आएको छैनस् त। त्यो कुरालाई म प्रश्न पार्दाखेरि चाहिँ यो कुरा बाहिर सामाजिक सञ्जालमा टिकटकमा साबित्राले मात्रै लिएर आएको हो र? मलाई त लाग्दैन त। हो र नानी, तैँले लिएको हो? सुरुमा त रुँदै आएको हो? अरूको नाम नलिए, भाइलाई पनि नजोड है भाइ यो।
होइन दिदी, म त 2 वर्षपछि त्यहीँ बसेको अब।
फेरि भन त एकचोटि, तैँले त आफूले लिएर आएको त होइन नि त।
होइन, उनीहरूले छरपष्ट पारिसकेपछि चाहिँ अनि म निस्केको। निस्केको। म पहिले पनि काम गर्ने अफिसमै मलाई साथीहरूले के भने, तिम्रो बुढाले त यो केटीसँग बिहे गरेछ, हेर त बिहे गरेर यस्तो फोटो हालिसक्यो, 7 महिना भइसकेको रहेछ है बिहे गरेको भनेपछि साथीहरूले भनिसकेपछि अनि चाहिँ तिमी नि निस्क्यौ हेर, यस्तो खपेर चाहिँ बस्नु हुँदैन। म चाहिँ त्यही अफिसमै बेहोस भएको क्या, काम गर्ने ठाउँमै बेहोस भएको। त्यो फोटोहरू सबै म 7 महिना भइसक्यो यस्तो भनेर मेरो बुढो मिस you बुढो भनेर हालेको फोटो देखेर चाहिँ म उहीँ उनीहरूले साथीहरूले टिकटक हेर्नु मोबाइल खोलेर हेर्दाखेरि टिकटक।
यो कुरा त नगरौ। ए हेर भाइ आयो है, तेरिका भाइ दिदी भाइ ल जा। यो फेरि बाच्छ के आयो, तेरो बुढा आयो, तेरो बाजे यहाँ के कुरा भएको? नआइज न भाइ त नआइज, फेरि यो बौलाउँछ उता गएर। आयो दुइटै राखेर झगडा गराउँदिन हौ, तिमीहरू दुइटै झगडा गर्ने
हेर्न मन लाग्यो होला क्या मेरो बुढालाई।
न। अब यो इन्टेन्सनले नै गरेको होइन, अब यसरी भ्युर्सको लागि भने जस्तो नि हुन्छ फेरि है।
मेरो बुढालाई हेर्नु मन लाग्यो, बुढी हेर्नु मन लाग्यो के।
जिस्का न जिस्का के, तेरै बुढा त हो नि अहिलेसम्म, के हुन्छ त? ताना दिदी भन्दैछ, तिमीहरू झगडा गर्छस्, तान्दिन यहाँ दुनियाँलाई रमेत देखाउँदै दुखा देखाउँछु यहाँ म रमेत।
बुढालाई बुढी हेर्नु मन लाग्यो रहेछ।
अँ भाइ तान्दिनँ तँलाई, अरू बेला तानेको छु मैले। हेर्नु मन परेर आएको भन्दैछ। भन्दैछु अपरिचित जोसुकैको होस् नि।
बुढीलाई हेर्नु मन लागेको है मेरो बुढालाई।
देखिस्?
हेर्नु मन लाग्यो मेरो बुढा हजुर।
अँ तान्दिनँ तान्दिनँ, कसैले पनि मलाई नभन्नु होला, तान्नु सान्नु केही पनि नभन्नु होला। न झगडा भएपछि तपाईँहरूलाई रमिता हुन्छ, रमाइलो हुन्छ, अनि उहाँ युट्युबहरूलाई कन्टेन्ट पाउँछ, लगेर भित्ता टाँसेर पैसो आउँछ, त्यो काम गरेन न यहाँ त। यो यस्तो नलेखे यसलाई भालु सालु केही नलेखे भाइ, तँलाई म भन्दैछु नि, म यसलाई केही तेरो बारेमा केही भन्न दिन्न भन्ने हो भने यसले भन्दैन, जे पाए त्यही।
भालु भालु भन्नुहुन्छ बुढा, बुढा श्री। लेख्नु न, लेख्नु लेख्नु के यहाँ पख्नु नि, यो चाहिएको पनि छ मलाई, अझै चाहिएको लेख्नुपर्छ त्यो त। यो म एकछिन सर्ट गरेर राख्छु, पख्नु है, यो चाहिएको छ। के हो? ए
नलेख्न भाइ नलेख, तेरो नराम्रो केही भनेकै छैन, यस्तो भन्नुहुन्न नि। हेर त तैँले यहाँ भालु सालु नलेख्न यार, तेरो दुईटा छोरा र छोरीको आमा पो हो त हौ, मन मिलेन भने खा त
मेरो बुढो छोडेर म अन्त कहीँ जान्छु त।
नलेख्न बाबु त्यस्तो त छ।
आमा यता भालु।
खुसी हेर्दा कति खुसी भएको छ तेरो बुढी, हेर्दा खुसी भएको हेर,
यस्तो
यसले हेर्दैछ।
म त माया गर्छु त, मलाई धेरै लाग्छ।
I love you भन्दैन के हुन्छ त, आफ्नै बुढा त हो नि।
I love you बुढो, मैले सबैलाई भनेको रे। के भन्नुभएको हजुरले?
हजुरले। अनि त्यस्तो खाँदैन, पहिले खाएर त दुई दुईवटा होइन।
मेरो त दुईटा आमा ल ठुलो छोरो भइसकेको छ त्यो खाइ खाइ।
होइन सावित्री? मिठो छ है, है सावित्री, मिठो लाग्यो नि तँलाई?
अँ।
मिठो बाबा मिठो थियो अरे र त अनि तेरो बाजे छोरामा छोरा छोरीमा छोरी जन्मायो त अनि के खा भन्छ यसले पनि जा त।
कहाँबाट मेरो दिमाग तातो बेसरी।
तात्दैन, केही नै हुँदैन। अहिले बी भन्दै हुन्छ के, जे भने नि आफ्नै त हो नि।
मैले भनिसकेँ त I love you miss you बुढो भनेर, I love you बुढो भनेर अहिलेदेखि नै भने होइन त।
मेरो अहिले एकछिनमा सुत्ने बेला चाहिँ टन्नै फोन गर्ने, अहिले यहाँ सबैको अगाडि चाहिँ गुखा भन्ने होइन है?
अँ, त्यस्तो भन्नु त अहिले सुत्ने बेलामा कति फोन गरेको आमामा कस्तो।
होइन? कस्तो के माया पनि कस्तो भित्र भित्रै माया गर्ने, अनि अरूको अगाडि चाहिँ गुखा र मुत्खा भन्ने।
त्यो गु त कसले खाने हो थाहा छैन। ल ल
माया चुप्पा चाहिँ खाने भन्न।
हेर्नु त तपाईँलाई नै अब चाहिँ
होइन हौ सुँगुर। दिदीसँग भएको छैन, छैन भएको छैन। होइन हो, होइन सुँगुरमा यति राम्रो राम्रो मुख छ हेर त हाम्रो नाना तान्नु अरे किन तैँले झन् झगडा लगाउँछस् क्या यहाँ? झगडा नगर्ने, झगडा नगर्ने, हामी झगडा गर्दैन हो। घरमै छ के, घरमै छ के को? को छक्का?
छक्का।
के को छक्का? काम नपाएर कहाँ छक्का हुनु, यत्रो यत्रो नानी पाइसकेको।
छक्काको त बच्चा हुँदैन होइन?
अँ मुला कत्रा कत्रा छोराछोरी लिएर बसेको छु, मुला छक्का भन्छ।
छक्काको बच्चा हुँदैन। कतिवटा भयो? धेरै भयो ल।
हो कहाँ हेर्नु, पहिले हेरेको होइन अनि हेरेर त अनि दुई दुईवटा बच्चा भइसकेको तेरो, अनि कहाँ नदेखा हुँदैन। सावित्रा कहाँ यहाँ पब्लिकमा त्यस्तो कुरा देखाउँछ त मुला? देखा भन्छ त हौ अनि तँलाई त है सावित्रा।
आफै। ए बाइकमा आउँदा छिटै हुन्छ हो, आउनु यहीँ कोठामा के देखाउनु?
आया आया।
अब आधी घन्टामा आइपुगिन्छ यहाँ त, आधी घन्टा नि लाग्दैन अहिले त, भिड ऊ हुँदैन, जाम हुँदैन, आधी घन्टा लाग्दैन, 20 मिनटमा आइपुगिन्छ।
हो र, त्यति नजिक हो?
उम्।
टाटाराटाराटा। त खसी काटेर
खसी होइन, त्यो ऊ छ नि राँगो, के राँगो राँगो हो त्यो काटेर खानुपर्छ। के को खसीको कुरा नि त, अब खसी त सानो भइहाल्यो नि।
खसी के भनेको? खसी कुरै बुझिन। खसी काटेर खान्छु भनेको के हो?
त मरेको दिन त खसी काटेर खान्छु रे। ल ल ल, नभए मासु खान नपाउनु भएको भए आउनु, म माछा पकाएर मासु पकाएर राख्छु यहाँ।
मासु र मासै माछा ल्याएको त होइन, भोलि पकाएर खाने होइन?
उम्।
माछा तार्नु है।
अँ, माछा तारेर अनि मजाले बरु एटेट फोदिउँला हो, आउनु। मजाले खानुपर्छ बुढाबुढी बसेर, आउनु भरत।
ए, सुँगुर मुखे पनि आउँथ्यो, दुबईमा छ, यहाँ अबुधाबीमा छ होइन?
के हो यो? अँ।
चुङ्गुर मुखे पनि आउँथ्यो। बिचरा चुङ्गुर मुखेलाई पनि माछा खानु मन थियो, त्यो पनि तिमीले, त्यो पनि हाम्रो साबित्राले पकाएको।
मिठो बन्छ नानी।
त यो फेक एकाउन्ट पनि मैले गोडेर राखिराखेको छु कि तँलाई पनि म उडाउँछु है, म तँलाई पनि म ल यहाँ आगोमा तेल हाल्न नआइज है। अनि ल सबैले कमेन्ट गर्नु त, अघि मैले गरेको प्रश्नको कमेन्ट पो कन्टिन्यू गरौँ कि क्या हो?
अँ, त्यो लेख्दै जान्छ नि त, हामी राख्दै जानुपर्छ क्या।
नाना मलाई आफ्नो त ए ल फेक एकाउन्ट तँलाई अहिले खुब ओरिजिनल एकाउन्टमा आएर बोल्दैछस् तँले अहिले, तँलाई पनि उडाइदिन्छु अहिले। केही नराम्रो लेख्दैन भनेर राखेको मैले यो। र अनि मेरो त ए नि लै लै हो र के भनेको त्यस्तो?
आमा, त्यही चाहिन्छ परेन है, मलाई त त्यही चाहिन्छ, मेरो बुढाको म कहाँ हुन्छ।
त्यही भनेको चाहिँ त त्यही त्यही
अँ, आम्मा।
ए त्यही भनेको त्यही।
हो।
खुसी हुनुपर्छ साबित्रा सिस हजुर, welcome छ सबैजनालाई। हामी त रमाइलो गरेर बसिरहेको छौँ। हेर भरत, म तँलाई एउटा भाइकै रूपमा देखेर कहिले पनि म त्यो तरिकाले नबोलौँ भनेर सोचेको छु। बाउन्ड्री काट्दै नजा। मैले यसलाई कति लिमिट बोल्नुपर्छ भनेर मैले तँलाई के बोल्न दिन्न पनि होइन।
होइन दिदी, उसलाई छोरा बसेको छु, उसलाई छोरा छोरी पनि मैले चासो लाग्छ छुइनँ है। त्यहाँबाट उही ठुलो मान्छे हेर्नु त, यहाँ यस्तो कमेन्ट गरेको, यस्तो लाज लाग्दैन? यसको आमा बाउ दिदी बहिनी कोही रहेनछ यो जुनी।
यो जुनीमा त भाइ त्यसरी नबोल, त्यसरी हेपेर नबोल, त्यस्तो नबोल, बोल्न आवश्यकै छैन।
मलाई किन हेर्नु दिदी? मैले उसको केही केही गर्दा आउनुभयो
Good evening Shri, hope all is well so far. म एकदम ठिक छौँ हामी। हजुर नमस्ते।
दिदी, के देखाउनु यो? म चाहिँ लुकेँ अब।
लुकेको?
हेर्नु त, तलबाट दाइले कमेन्ट गरिराख्नु छ।
केही भएको छैन डान्सर, सबै ठिकै छ, सबै ठिकै छ। हामी चाहिँ रमाइलो गर्दै बसिरहेको छौँ। God bless you both. Thank you so much. हस्, रमाइलो गरेछ श्री एन्ड साबित्रा। हस् हुन्छ, आज चाहिँ हामीले एकछिन नतानेको, अब साबित्राको नि डाटाले कम्प्लिट भयो सकिहाल्छ, अनि यो पनि हिँडिहाल्छ।
नेट जा अब के जोड्नु है जा अब छोरो स्कुल गएर बिहानदेखि बेलुकासम्म आउँछ छोरा, बेलुका आउँछ एकैचोटि।
हामी त बसिरहेको छौँ, के गर्नु, गफ हान्ने बस्ने यही त हो। हे हे, हे, हे,
जाने भयो चोला, यो कमेन्टले के गर्नु के गर्दो हेट भन यो। सुमित बाबु आऊ यहीँ सुत, यहाँ भित्तामा सुत न आऊ। कहिले मेरो छोरो छोडिदिएर मामा घर जान्छ, मलाई एक्लै छोडिदिएर। मेरो नानी
नोभेम्बर बाघ भन्छ नि।
के फेरि?
छोरी हेर्नु मन लागेको मेरो बुढालाई कि देखाइदिउँ।
ए त्यो तेरो हो है। छिटो न हो, अघि लिएर।
ए दिदी एउटा प्रश्न आयो यहाँ तल, सुन हेर्नु है, यो यसको उत्तर दिनु न। गुरुको बच्चालाई बाघ भन्छन्, भालुको बच्चालाई के भन्छ? आमा, मेरो बच्चा अब त छोराछोरीलाई पनि त्यो भन्न लागेछ, भालुको बच्चा भन्न लागेछ है। थुक्क जिन्दगी थुक्क, तेरा छोराछोरी त के। ए साउन आन दिदी तपाईँको मुखै।
डमरू भनेको चाहिँ बाघको बच्चा हो कि भरत? डमरू भने चाहिँ बाघको बच्चा चाहिँ डमरू हो मुला।
दिदी म ब्लक दिउँ कि तपाईँ ब्लक हान्ने भन्नु लु, अब साह्रो भयो। कसैले म्युटमा हुनुहुन्छ दिदी?
है म्युट छ, म्युट छ सिस्टर तपाईँ। हजुर म यहाँ घरमा नानीलाई मेसेज गर्दै कि मेरो लाडो चाहियो दिदी। लिमिट क्रस नगर है केटा। यसरी लाइभमा अरूलाई रमाइलो भन्छ, रमाइलो यस्तो भन्छ नाना, दुईजनामा एकजना निस्कन पर्छ। यसरी लाइभमा अरूलाई रमाइलो भएको छ, दुईजनामा एकजना निस्किनु पर्छ, निस्किनु पर्छ। हामीले के भने के गरेको छ र? के यसले चाहिँ लाइभै बस्न हुँदैन र? हामीसँग रमाइलो गरेर लाइभमा बसेको नि। म्युट गरिदिनु कि नाना बरु।
दिदी म्युट हान्नु, म्युट नै नगर्नु नगर्नु नगर्नु, त्यो चाहिन्छ क्या, यस्तो यस्तो लेख्यो भने त्यो चाहिन्छ पनि गर्नु।
किन म्युट गर्ने हो र? ना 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 ना। ज्यादा नलेख है, म एकदम म अझै पनि उ गरेर तँलाई कसैले केही पनि भनेको छैन। तैँले बोल्नु पाए, मैले त्यो ठाउँ दिएँ भन्दैमा अलिकति त्यो लिमिट क्रस गरेर मसँग नबोल हेर केटा, तँलाई जस्तो बोल्न मजाले आउँछ हामीलाई, हामीलाई मजाले आउँछ हेर, होइन?
फेक हो, फेक आइडी हो नाना अरे। होइन, फेक आइडी फेक हुनु नि, साबित्रा देखेर आएको नि, हामीलाई थाहा पाउँदैनौँ हामी, ओरिजिनल हो कि फेक हो थाहा हुँदैन हामीलाई। नारा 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 राजा माथि चढन नारा नारा।
किन होइन हो नि।
सनिला हो।
छी।
आउँछ त्यो दिन पनि,
आउँछ त, घिन लाग्ने दिन पनि आउँछ त, आउँछ, देखिन्छ।
छिछि हुने दिन पनि आउँछ। ए जान ल्याइ नै दियो भने पनि के हुनु? कलीले पनि राजालाई बुढीको याद आए जस्तो छ अरे। आयो, के भो के भो कली तिम्रो राजालाई?
मेरो राजा तेरो।
कहाँ कुहिन्छ अनि साबित्राको कुहियो भने त अनि कहाँ हुन्छ त अनि? तैँले भोलि पर्सि चाहिएन तँलाई?
भोलिपर्सि बुढा बुढी भएपछि त्यो चाहिन्छ कि।
दबाई गर्नुपर्छ अहिले कुहिनै आँटेको छ भन्न।
दबाई गर्नु पर्ला बुढा, नभन त्यो, त्यस्तो नभन्नु। के भन्नु त, अति भइसक्यो नि।
कसो अरे बाबा, कसो अरे? अरे विनिता पौडेल पनि हाँस्नुभयो। रमाइलो गर्नुहोस् तमुस्यतु हजुर, welcome छ सबैजनालाई, धन्यवाद छ विमला, thank you, धन्यवाद हजुरहरू सबैजनालाई धन्यवाद छ हजुर। माया भएर दिदी हजुर, माया भएर बोल्न आएको हो के नाना? खोइ के भएर भएर। म त मसाजमा गएर आनन्द लिन्छु अरे। यदि माया नभएको भए मतलब हुन्थेन। खै के के भन्छ भन्छ।
हामी त मतलब गर्दैनौँ त है। के कसैको केही मतलब छ त दिदी? मलाई कसैको केही मतलब छ त?
आज त कहाँबाट मुन्टिस मुन्टिस त कहिले आउँदैन थियो, बेलुकी कहिले के चाहिँ फोन गरेँ भने कहिले नउठाउने, म त डाटै छैन भन्ने, कहिले के आज आएछ, रमाइलो भयो, कति मजा आइरहेछ।
आज त्यति ऊ पनि थिएन क्या दिदी, भिड पनि थिएन, अनि त्यहाँबाट मान्छे नि अनि आएको। दिदी हेर्नु न, कसलाई के भनिरहेको छ हेर्नु त।
कति रुपियाँको मजा लिने हो र डिभोर्स दिनु हो। अनि अहिले चाहिँ के भएको छ र हौ? डिभोर्स नदिई पनि के भएको छ र? केही गरेको छैन, केही गरेको छैन, गर्ने कुरा गएर खाइरहेछ, ऊ उसको गर्ने कुरा गरिरहेछ, यसले आफ्नो गर्ने कुरा गरिरहेको छ। अनि के भयो त? अनि खासै त्यो दिइहाल्नै पर्छ भन्ने, नदिँदा अनि खासै केही पनि छैन, ढुक्कै छ त, the bag दिनु ल।
मैले त अब डिभोर्स हुँदैन, के गर्नु, म जहाँबाट पनि तिमीहरूलाई भेट्न पाइहाल्छु, के गर्छौ त तिमीहरूले? के भएको छ त? जहाँ बसे नि म भेटेर लान पाइहाल्छु। डिभोर्स अब मैले नदिने, म नदिनु, अब मलाई नबोलाउनु भनेर आइसकेँ, तारिकमा नबोलाउनु भनेर आइसकेँ, दिन्न भनेपछि भनेर आइसकेँ।
हजुर।
के गर्नुहुन्छ त श्रीमानज्यू? हजुरले जे भने नि, जसलाई आरोप लाए पनि म तपाईँकै हो।
डिभोर्स चाहियो हजुरलाई? डिभोर्स त चाहियो छैन त, अब त हुँदैन त। दिन्न भनेपछि दिन्न।
I love you बुढा भन्नु न भन्नु नसिकाऊ है, यहाँ बौलाउँछ अहिले।
I love you miss you बुढा बाजा। I love you miss you मेरो बुढो आमा
ला के खा भन्छ फेरि यसले।
मेरो बुढालाई। आमै हुन्न, हुँदैन नि। अहिले नै। यहाँ त कहाँ हुन्छ त, आउनु के 20 मिनटको बाटो हो, 20 मिनट। देखेको छु, किन नदेख्नु, देखेको छु त, देखेको हेर्दै किन नदेख्नु त। आमा मेरो बुढाको कण्ठ सिरिदियो।
कण्ठश्री
अँ।
म त बुझिनँ के भनेको, आजसम्म नसुनेको कुरा हो। के के यसलाई पनि के के आउँदो रहेछ हौ।
टाउकोमा फुल लाएर हिँड्नुपर्छ त्यो त।